सीता, अनि त आएको नि यत्रो दिन भइसक्यो, घर जाने कुराकानी गर्दिनस्, थच्केकी छस् थच्केकी छस्, तिज पनि आउन लाग्यो। तेरा नि त नन्दा आमाजु फुपू सासूहरू होला नि त, कि छैनन्? खुवाउन पर्ला, बोलाउनु पर्ला चाडबाडमा। अब घर गए भइगयो नि। यहाँ मेरो नन्दाहरू आउँछन्, कान्छी छोरी आउँछे, अनि मेरो नन्दा आमाजुले मलाई कति न धनी घरमा गई यताउति भनेर ठुलो कुरा गर्थ्यौ, भदैनीको ताल त यता रहेछ भन्छन् त, यतै टाढा छ, यतै टाढा छ, यतै टाढा छ। अहिले रोएर हुँदैन, पहिला बुद्धि पुऱ्याउनु पर्थ्यो।
आमा आमा, मेरो सुन सबै चोरी भयो, मेरो कानको पनि चोरी भयो, हातको घडीहरू पनि सबै, मोबाइल पनि सबै चोर्दियो। जसो तसो मैले यो सिक्री चाहिँ बचाएर ल्याएँ आमा।
कसरी
लौ न, बाटोमा आउँदै थिएँ, दुई तिनजना चोरहरू आए त्यहाँपछि।
आमा,
के भन्छ मेरो छोरी?
लौ न,
त्यही भएर मैले तिजमा गरगहना लाउनु हुँदैन, बरु झुत्रे मुत्रे भएर हिँड्नुपर्छ भनेर सुन केही नलाइकन आएको।
चुप
देख्नु भयो?
तिमीले त भए पो लाउँथिस्
चोखाले, तेरो त भए पो लाउँछ, आफ्नो भएको पनि चोरिदियो।
नानी। अनि त्यो को थियो तैँले देखिनस् मान्छे कस्तो थियो
ठिक्क परो,
जेकन मुख सुख सबै छोपेको थियो। मैले यो चाहिँ यसो गरेर यो लगेन, अनि सबै लग्यो, मेरो तिलहरी पनि लग्यो।
ठिक्क परो। तिमीहरू आमा छोरी मलाई कति खेदो गर्थ्यौ, भगवान्ले देखायो नि आज धनी गरिब छोरी भनेर हेपेटी होइनस्।
आउनु भ्याएको छैन बहिनीलाई सपोर्ट गर्नु त कता कता अझ जे पाए त्यही बोल्दिरहेछ।
छोरी? यस्तोको कुरै नसुन। बाँदरको आफ्नो पनि घर हुँदैन अरे, अर्काको पनि घर सबै भत्काउँछ अरे।
यो त मादर नि हो।
यो राक्षस हो, यसो कुरा नसुन। ल न पिर नगर, तँलाई म तिजमा झुम्का नि बनाइदिन्छु, एउटा तिलारी नि बनाइदिन्छु। औँठी लग्यो।
आमा,
सबै लग्यो, औँठी पनि लग्यो, सबै लग्यो मेरो यहाँ।
ओहो ल म बनाइदिन्छु, ल ल। अब रोएर हुँदैन हुन्थे
मलाई बुढाले मार्नुहुन्छ, अब के गर्नु
हो है, ज्वाइँले मार्नु त मार्नुहुन्छ।
बिचरा ज्वाइँले कतिको पाकेट मारेर ल्याएर लगाइदिएको थियो सम्पत्ति, मार्ने भयो।
यसलाई।
अरूलाई रुवाई रुवाई कमाएको सम्पत्ति हो यस्तै गरेर आफूलाई रुवाएर लान्छ भनेको यही हो, बुझिस्?
चुप लाग, तँ आउनु भ्याएन, मलाई गनाउनु पर्छस्।
दिन्छु नि तैँले कसो प्याकेट मारे मेरो?
हामीलाई थाहा छैन भन्छौ तिमीले।
आफू सारा संसार गाउँभरिको बनी गरेर मागेर खान्छे, त्यस्तै रोजेर गई यहाँ मेरोसम्म नाक चट्ट गरेर फुत्त भुइँमा फ्याल्दी।
हो,
अझ बाउले गाउँमा मुख देखाइसक्नु छैन अहिलेसम्म, धन्न आउँछ माइतीमा।
त्यही भएर त नाकमा
मलाई यहाँ गाउँघरमा देख्न भने कम त डर छ मलाई छिने।
कति खालको रहेछ होइन, मलाई बल्ल बल्ल आएको छ दिदी बहिनीहरू, यस्ती पनि दिदी हुन्छ?
मैले घर जाने मानेको छैन, भुतालाई निकाल्दैन बाहिर, निकाल्दे निकाल्दे
तिजाको छोरीलाई भन्छ
मेरी आमालाई हात किन हाल्छस्?
मेरो आमा छोरी
मारिदिन्छु नि। अघिदेखि घर जा भनेको छ मैले।
आफूलाई यत्रो यहाँ पिर परेको बेलामा म चाहिँ आमालाई हात हालिदिइरहेछ है। मरेको काहीँ नभए राक्षस नि।
गुन्द्रुक र ढिँडो गुन्द्रुक र ढिँडो खाए पनि बल छ मेरो धेरै। तिमीहरूले चामलको भात घिउ खाएर केही नाप्दैनौ।
यो पदुइनीको के बल नआउनु, ठुस ठुस पातेर बस्छ अरू बेला, यो कम्तीको छ यो।
सानोमा यसको मुखमा मैले पात्दै अझै सम्झिराखिरहेको थिएँ घोटी।
आमा सम्झिन्न त तँ कतिको चाहिँ अहिले चाहिँ माया गर्नु सट्टा अझ मलाई आउने बित्तिकै।
ए तैँले गुन्द्रुक र ढिँडो चिप्लाएर कति गराए त पनि, तैँले गुन्द्रुक र ढिँडो खाएको बल यहाँ मसँग प्रयोग गर्न आएको हो?
हो
तेरो म को?
आमा।
राम्रो मुखले भनेछ खुरुक्क घर गइहाल। यहाँ तिजमा मेरा धेरै मान्छे आउँछन्, देवरको जेठाजुको छोरीहरू पनि आउँछन्, यही हाम्रो घरमा मूल घर हो, सबैजना यहाँ जम्मा हुन्छन्। जा, तेरो लोग्ने आरो लाउँदै बनी गर्दै कहाँ पुग्यो होला, उहीँ बस्ने, उहीँ ढिँडो खोले लट्टे सिस्नो जे छ वार वार घिच्ने, उहीँ जाने सर्लक्कै। एक वचन ए आमा मलाई त्यो फलानु केटो मन पऱ्यो म जान्छु है भनेर सोधेकी थिइस् र फेरि फर्केर आउँदा लाज लागेन? ठ्याक्क चोलो।
हेर्नु न टालेको कपडा लगाएर आएको छ, यसलाई त भाइ आमा पठाइहाल्नुपर्छ, बेइज्जत मात्रै हुन्छ हाम्रो।
आमा, तपाईँको म छोरी होइन, धनी छोरीलाई भन्दा गरिबलाई हेर्नुपर्छ। तपाईँले धर्म गरे केही पनि काम लाग्दैन।
चुप लाग,
धनीलाई दियो भने आशीर्वाद दिँदैन, सराप दिन्छन्। गरिबलाई टन्न बरु खाना दियो लाउन दियो भने आशीर्वाद लाग्छ। आमा,
यी लागा लागै हो।
त्यसको जातै गरिब, पहिलादेखि नै नहुनेको खानदान सन्तान भएको भए पो मैले खाना दिएर लाउन दिएर मलाई धर्म हुनु फलिफाप हुनु। मेरो यत्रो घरकी छोरी, त्यत्रो पढाइ लेखाइ गरेकी छोरी लक्खर लाउरा कातेको कुकुर जसरी हिँडेपछि त्यसलाई मैले गाली गर्दा मलाई पाप लाग्ने?
हो
ए तँलाई खाना लाउन दिए धर्म हुने, मलाई मैले खाना दिएको थिएन, पुऱ्याउनु दिएको थिएन?
आमा, अहिले अनि अहिले टालेको लुगा लाएर आउनुपर्छ, ठिक्क परे।
नाटक बेसी गर्छस् तैँले।
खुचिङ खुचिङ तँलाई के रुएर बसेस्, गए भइगयो नि।
मर्ला अर्को भेट्दिनँ तैँले, गइहाल निस्केर खुर्क गइहाल। मलाई तेरो कारणले गर्दा मेरो नाक काट्नु छैन।
रुँदी रहेछ। ए नछु मेरो आमालाई
आमा,
मैले अघिदेखि जा भनेको क्या छोरी।
त फोहोरीले गनाउँछ।
तिजमा मेरो घरको मान्छेले के भन्छन्, माइत जानुपर्ने छोरी घर आउँदाखेरि बुढोले त केही भन्नु न, छरछिमेकले के भन्छन्, मेरो पनि इज्जत छ सम्पत्ति नभए पनि।
त्यही त भने तिज आउनुभन्दा अगाडि चाहिँ माइत आएर बस्ने त चाहिँ कस्ती छोरी हो? म त भर्खर आइरहेको छु त।
तिज आउन अझ एक महिना बाँकी छ भनेको अहिले हो र भने।
लाज नभएको। खान नपाएर के आमा, खान नपाएर छिटै आएकी होला, खान पाकी भए त आफ्नै घर बसिहाल्थे नि।
गाउँभरि आरो लाउन र मल बोक्न हिँड्छ त लोग्ने, ल्याउँदो हो त कमाएर।
के थाहा,
तर के भन्नु, जाँडा खाँदा ठिक्क छ बोजियालाई,
ज्वाइँले
जडियाएको त स्वास्नी परो।
मेरो बुढोले जहाँ डक्सी कहिले पनि खानुहुन्न, दुःख गरे पनि।
खाँदैन पिउने मात्र हो बिचरा,
अस्ति नै त्यता भेट्दाखेरि ठुस ठुस गनाएको थियो, कतिसम्म झुट बोल्न सके कि।
गना मात्र हो र त्यहाँ डाँडा र सुन्तले भनेको। एक दिन त गुमाई मुख गाडेर बसे चारे।
तँ घोप्टी पहिला मेरो बुढो यहाँ ससुराले आउँदाखेरि भिनाजु भनेर कति लुसुपुसु गरेकी थिइस्, के को कहिले आयो नि?
कहिले आयो ससुराली चाहिँ? ससुराली कहिले आयो?
बिर्स्यौ है तिमीले? पहिला सम्पत्ति हुँदा टन्न पोको पारेर ल्याएर दिँदाखेरि त ग्वाम गमी खायौ, त्यतिखेर अब सम्झ्यौ नि, अहिले ज्वाइँ गरिब हुँदै गयो अनि बिर्स्यौ। यस्ता पनि आमा हुँदा रहेछन् छोराछोरीलाई।
सम्झिन लागेको ज्वाइँ भए पो सम्झिनु त, मेरो जस्तो बुढो हुनु पर्यो नि सम्झिनुलाई त।
होइन, यसले यस्ता घुमाएर जेरी घुमाउँदै घुमाएर गरेर कुरो चाहिँ कहाँबाट जाने है? पहिला धनी थियो रे, सम्पत्ति थियो रे, कोसेली बोकेर आउँथ्यो रे, पोको ल्याउँथ्यो रे, ल्याउँथिस् पोका त। अब पोका फाल्न मिलेन, काटेर घर राख्न मिलेन, पोका त ल्याउनु परेको नि, खाने पोका ल्याउनु त यी नाटक।
भगवान्
माता तीर्थ औँसीमा त जाब दुईटा पुरिया बिस्कुट बोकेर नआउनेले कुरा गर्ने ठुलो ठुलो आमासँग।
पहिला धनी बन्के अनि हामीसँग बोल्न सुहाउँछ, नत्र सुहाउँदैन।
सबैजनाले भन्थे आमा भनेको एकदम महान नारी हो, जति धनी गरिब जतिवटा छोराछोरी भयो भने बराबरी माया गर्छन् भन्थे, तर होइन रहेछ।
छोरी अनुसारको हुन्छन् आमा पनि।
आमाले पनि छोराछोरी धनीलाई हेर्ने रहेछन्, गरिबलाई नहेर्ने रहेछन्।
छोरीले गुहाएपछि त्यस्तै हो, छोरी हुनु पऱ्यो नि गतिली, सप्रेकी बिग्रेकी पतरी छोरीलाई कसैले पनि हेर्दैन।
आमा छोरी जसले लगे पनि माया कहिले पनि लाँदैन रे, माया कहिले पनि टाढा हुँदैन भन्थे, तर तपाईँको त्यो मन होइन रहेछ, ढुङ्गा हुँदो रहेछ।
मेरो लेखी त तँ मरिसकेको हो, तँ किन आएकी होस् यहाँ नकचरी भएर किन आएकी होस्, मेरो लेखी त तँ पहिले मरिसके, तेरा बालेर मैले माया मारिसकेँ तँलाई।
मलाई त झन् मैले पनि माया मारे, मेरो त दिदी कोही पनि छैन, म त एक्ली छोरी हो, एक्ली छोरी।
मार भोलि
बा नबोले कति वर्ष भयो, तँ पहिला हिँड्ने तँसँग बा बोलेछन्, मलाई त नबोल भने कति गाली गर्छन्, फुर्ती गरिदिने थिए।
ठिकै छ, भोलि तिमीहरू आमा छोरी बाउ मेरो घरमा शरण परेर मेरै घरमा तिमीहरूको सास जान्छ।
लौ न,
तामाकोसीमा गएर फलालेर मरिन्छ, यसको शरण पर्नुभन्दा।
कहाँबाट कहाँ सोच्नु पुग्यो, त्यो पनि तेरो घर आउँदो हो त।
त्यही भने तँ यहाँ ल्याफ्याक्क पारेर नबस, कति न उसलाई शरण पर्नु पर्ने कति ठुली पढिन खोज्नु पनि।
आइहाल्यो भने मेरो आमा बाउ मेरो घरमा आउँछ, जा जा तेरो पुग्छ जा।
आमा तिमी मर्यौ भने कसैलाई पनि खबर नपुर्याउ म मरी भनेर पहिले भनिदेऊ।
छि छि, मरिसक्यो भने त खबर पुर्याउला त।
कसलाई भन्दा अब तँ जस्तीलाई पुऱ्याउला त, तेरो कानमा त खबर त के, मेरो आमाको नाम पनि गुन्जिनु दिन्न, बुझिस्?
मेरी आमा त्यतिखेर मरिन् भनेदेखि गाउँबाट किनेर एउटा यत्रो रातो भाले काटेर मासु भात जम खान्छु, नुन बाँच्छु।
कालो छिरी त जा।
आमा
रङै काटे खै
तेरो किर्गे त एक्लै खाएर बस, तेरो आमाको किर्गे तै खाएर बस।
उसले आमा छोरी मारिए
गर्नु नि आमा, यो कस्ती रहेछ यो चौथाले, थुक्क यसलाई त मरे नि हुन्थ्यो नि बरु। यस्तीलाई पनि घरभित्र छिर्दिने हो त आमा। हेर्नु त यहाँ भाँड भैलो मचाएर गयो कि।
यसलाई काला आमा।
तर जे भयो राम्रै भयो, कमसेकम त्यसलाई त पन्छाइयो नि त।
छोरी कस्तो एक्टिङ आएको है हामीलाई।
त्यो चाहिँ हो आमा, हामी त कलाकार हुनुपर्ने हो, तर के गर्नु
खै अब खै कलाकार हुन कहाँ जानुपर्छ थाहा छैन, कसरी हुने हो कलाकार,
अब सोर्स फोर्स लाएर भए पनि छिर्ने हो आमा कलाकारमा।
छिर्ने हो। अब हामी कलाकार बन्ने हो,
आमा हामी कलाकार, हामी कलाकार, हामी
हामी कलाकार, हामी कलाकार, हामी कलाकार, अब बन्ने हो, बन्ने हो है छोरी।
कलाकार बन्ने हो, यसरी फोटो खिच्ने हो।
अनि कहाँ जानुपर्छ नि कलाकार हुनु चाहिँ?
काठमाडौँ जानुपर्छ रे क्या आमा।
तँ त पढेकी छेस्, बुझिहाल्छु नि, खोज न मान्छे मलाई।
म मेरी आमा, म पहिला जान्छु अनि मेरी आमा होइन होइन, पहिला चाहिँ म काठमाडौँ जान्छु।
त पहिला जा दिदी, पहिला गर, यो हालत भयो, अब त पहिला जा।
तिमीहरू म गएँ भनेर मक्ख पऱ्यो होला। कलाकार बन्न पशुपतिको त्यो आर्य घाटमा दाउरा तेर्साएर अनि तिमीहरूलाई हाल्नुपर्छ, त्यही हुन्छ कलाकार, बुझ्यौ?
लौ न नि, यो त फरक फरक आइछ यो।
त्यो क्यामेरा हो, फोटो खिचिन्छ त्यसले।
खिच्छ अनि तिमीहरू कलाकार हुन्छौ।
ए ल ल ल ल ल,
तिमीहरू यस्तै ताल हो नि, त्यो पाटन हस्पिटलमा लगेर चाबी लाएर राख्नुपर्छ, यस्तोलाई कलाकार भन्छन्।
अनि यसलाई कुरा चाहिँ कहाँबाट आउँछ आमा?
खुस्किया पागल हो क्या तिमीहरू, आमा छोरी पागल नि हौ, पागल हो,
चाबी चाहिँ किन लाउने? ए हामी आमा छोरी पागल हो
पागल दिदी, आफू चाहिँ पागल नै जस्तो देखिरहेछ।
पागल पागल नि आमा छोरी लाग्नु भएका।
तेरो हुलिया हेर्दा र
के अरे, बे भन्नु
तिमीहरू पागल हो आमा छोरी, के गर्छौ?
ऐनामा तेरो हुलिया हेर्दा
अनुहार किन हेर्नु, मन राम्रो चाहिन्छ, तेरो अनुहार रूपले केही पनि नाप्दैन।
कस्तो राम्रो मन।
ऊ पागल पागल पागल, हाँसी पागल, ऊ पागल भयो हाँसी।
पागल पागल
मेरो आमा छोरी चाहिँ पागल हो क्या, तिम्रो आमा छोरी पागल हो।
पागल नि।
के गर्छस्, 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 ल के गर्छस्, के गर्छस्, ल
मेरी आमा के
छ त।
केही नाप्दैन, ल केही नाप्दिनुहोस्, ल
यसलाई अब मैले जानेको छु।
हान्छु नि। पागल आमा छोरी।
आइज आइज आइज।
मेरो आमामाथि हात हाल्ने। आमा।
थुक्क पागल्ने कुकुर्नीहरू।